पोखराको साराङकोटबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म आज घुम्दा घुम्दै पोखराको साराङकोटमा आइपुगेको छु। हामीले सुनेका छौँ साराङकोट अहिले निकै राम्रो बनेको छ र हामीले स्थलगत रूपमा देख्दा पनि निकै राम्रो लाग्यो हामीलाई यो साराङकोट। र अहिले नयाँ थपिएको भनेको साराङकोटमा पञ्चमुखी गणेशको मूर्ति थपिएको छ। त्यसैगरी यहाँ अब सुरुदेखि नै रहेको थियो, तर अहिले जीर्णोद्धार गरेर निकै राम्रो बनाइएको छ। कैलाशेश्वर महादेवको पनि यहाँ मन्दिर रहेको छ, यही अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसैगरी माथि भ्यू टावर रहेको छ। यी सबै दृश्यहरू यहाँहरूलाई एक एक गर्दै देखाउने जमर्को गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त।
यहाँ फोटो खिचौँ न, कस्तो राम्रो आउँछ होला। कस्तो छोडिदियो हो र ऊ पोखरा सहर हेर्दा लाग्छ रहर।
ओहो यार,
ठ्याक्कै पर्न लाग्यो कि त्यहाँ कुहिरो।
गर न यस्तो।
खिचिरहेको छु त सहरमा। म त आँखै देखेको छैन, चस्मा लाएर खोल्न पर्यो। अनि हाम्रो खिच्न पर्यो, कस्तो राम्रो आउँछ होला है। ओहो, कुहिरोजीले धोका दिनुभयो कि ऊ कसरी आँखा हेर्नु न, यसरी हो आएको र छेकेको खिच्न पर्यो कि।
आएर छेकेको बिस्तारै।
अब फाट्छ होला, फाट्न त फाट्दैछ।
त्यो देशको, त्यो देशको,
ए Bhaktapur, Mount Everest, I love Pokhara.
यो देशको।
यो
यिनीहरू चाहिँ 100, यिनीहरू चाहिँ 100को 80मा लैजानु। यी लामो लामो चाहिँ यस्तो चाहिँ 150को।
ए कुन लैजान्छ यहाँ आउँछ?
चुच गर न।
साराङकोट पोखरा भएको रहेछ।
यस्तो सबै सबै भएको नि।
यही ठिक हुन्छ होला हो, सबै रहेछ। चाइनिज गुम्बा अनि
चाइनिज गुम्बा कहाँ हो? चाइनिज, ए चाइनिज गुम्बा कहाँ?
र मेस्सीको फ्यान। चाइनिज गुम्बा कहाँ भेटियो?
फेवाताल, पुम्दीकोट, डेभिसफल, साराङकोट, पिसपगोडा
यो के चाइनिज भन्छौँ कि हामीले कान्छ यो यसलाई।
Peace stupa,
अनि गुप्तेश्वर महादेव।
Peace pagoda
यो पुम्दीकोट यिनीहरू नै हुन्। यो माउन्ट एभरेस्ट रहेछ।
त्यहाँ पुम्दीकोटको यहीँको मात्र लाने हो नि त यस्तो।
खै ए
उता पनि छ।
उता पनि छ साराङकोटको। यसलाई चाहिँ के भनिन्छ? स्टिकर भनिन्छ होइन त?
अनि fridge magnet.
Magnet
fridge magnet हो। गुड।
तल तल
यही ठिक हुन्छ होला हो, सबै रहेछ। यो
खै I love Pokhara.
कसैलाई गिफ्ट दिनु ठिक हुँदो रहेछ त अन्ताको मान्छेलाई होइन एल्सा?
Good good.
ल 80 होइन त यसलाई?
ल एकदम खुसी लाग्यो। बाबुहरूले सानैदेखि बिजनेस गर्ने रहेछ।
I love Nepal लेखेको छ।
तिमीहरू चाहिँ बिदाको बेलामा यहीँ आउँछ?
ए ल यो लैजाने त
ए एभ्रिडे जस्तो कस्तो हुन्छ? मन पऱ्यो अलिक एउटा।
बिदा त खासै हुन्न नि त यिनीहरूको, त्यही 2 दिन हुन्छ होइन।
कतिवटा जति बेच्छ तिमीहरूले दिनमा एउटालाई? एउटाले 5-7वटा हुन्छ?
होइन, धेरै हुन्छ।
हुँदैन? धेरै हुन्छ?
उसले त 6वटा बेचिसक्यो भनेको होइन तिमीले?
ए आजै 6वटा बेचिसक्यो तिमीले?
तिमी ढिलो आएर हो।
होइन, यिनी मभन्दा छिटो 5 बजे आएको थिएँ बिहानको होइन, अघि भर्खर आएर।
ए खाना खायो त? यहीँ नजिकै घर भने होइन?
बिहान चाहिँ मैले 17 बजे।
तिमीहरूको नाम चाहिँ के के हो नि?
मनिक।
मनिक तिमल्सिना हो?
होइन।
के हो?
पोखरेल।
पोखरेल हो। तिमी नि?
मितेश छेत्री।
मितेश छेत्री हो। ठिक छ। तिमीहरू युट्युब हेर्छ कि हेर्दैन?
तिमी कतिमा अरे?
हेर्छु।
हेर्छ? ल तिमीहरूको चाहिँ यो भिडियो मैले युट्युबमा राख्छु कि है। विनोद प्रयास भन्ने छ, खोज है।
च्यानल।
लेख्न आउँछ?
BINOD PRAYAS।
हो, गुड, सबै मिलायो। यस मात्रै हान्ने आउँदैन, एच हान्नुपर्छ है।
यो ल PRAYASS।
Mount Everest.
अब यही लाने कुरो भयो कान्छा। तिमीहरू एउटै होइन त नि साथीहरू? जसको लेख्दै नि हुन्छ होइन कान्छा?
हुन्छ।
तिम्रो धेरै बेचिसकेछ नि त आज, त्यही भएर साथीको धेरै बेचेर होइन छ, साथीको किनिदिनु पर्यो।
अनि पछाडि
50, 60, 70, 80। घरमा को को हुनुहुन्छ त नि कान्छाहरूको?
ड्याडी दुवैजना छन्, मम्मी र दाइ
मेरो घर चाहिँ म, ड्याडी, मम्मी अनि बहिनी।
ए तिमीहरूको घर यहीँ हो? ए ल धन्यवाद, राम्रो। फेरि कुहिरो आइहाल्यो नि।
यति धेरै बादल लाग्यो नि।
ए कस्तो हेर्नु।
हावाले कुहिरोसँगै हावा पनि आउँदो रहेछ। भ्लगर हो नि म।
ए भगवान् हो, हेर्नु न, बाटै नदेखिन्छ त। भर्खर पुछेर रहेछ कि। यही हो लास्ट स्टेज। ल कति छिटो आइपुगिसक्यो त।
यो सल्यानकोटको भन्दा नि छोटो रहेछ।
ए भगवान्, यो पनि एउटा उनै हुन्छ हुन चाहिँ मेमोरी।
तल केही देखिँदैन ल, छैन यार।
तपाईँलाई
त्यहाँ छिटो छिटो गर है र, फास्ट फास्ट गर क्या।
हजुर
108 रहेछ अरे नि त, गन्यो?
भनेन त्यही छ अरे, किन गर्नु पर्यो त? ए पुरै आउँछ नि त यहाँनिर उभियो भने।
हजुर।
बच्चाहरूको सेटै राखिदिएको क्या।
यो 600 नै पऱ्यो, 550 दिनु नि त।
होइन, 650 मैले घटाइदिएँ नि त हजुरलाई नि। होइन नि।
लैजाने त?
लैजाने।
ल हुन्छ त नि। अस्ति नैबाट यो लिइदिने भनेको थियो,
तर यो गर्मीमा चाहिँ एकदम राम्रो हुन्छ क्या कटनको कपडाले।
बिजाउने त हुन्न नि।
केही
त भयो दिदी अहिलेलाई। योहरूलाई कति पर्छ नि दिदी यस्तो यो?
त्यो नि हेरी हेरी छन्, कोही 100को, कोही 150को, 200को, त्यो क्वालिटी अनुसार।
ए यो पोखरा लेखेको पनि रहेछ।
यसलाई इलेक्ट्रोनिक म्याग्नेट भन्दो रहेछ।
पोखरा अलिकति काठको भयो फ्रिजहरूमा राख्ने यहाँ आएको एउटा।
अघि त्यो बाबुहरू बेच्दै गर्थ्यो क्या दुईजना, उनीहरूले लिँदै लिँदै भनेर हामी लियौँ त्यही बाबुहरूसँग एउटा।
हजुर, त्यो हेरी हेरी हुन्छ क्या,
ए यो चाहिँ के हो नि यस्तो?
तर लेक साइड जस्तै यहाँ पनि है बिजनेस राम्रै हुन्छ नि है दिदी?
ठिकै हुन्छ। यहाँ पनि यस्तै छ। अब आउनुभयो भने
ए त्यही त, लेक साइड जस्तै लाग्यो।
पेन्सिल हेर्नु न कति ठुलोवाला के।
ठिक छ, त्यो राख्यो।
यो पनि केटाकेटीकै खेलाउन हो।
केटाकेटीहरूलाई ठिक हुन्छ कि सानो बाबुहरूलाई कि यस्तो दिनलाई कि बाबु नानीलाई।